ल अवश्य न तपाईँहरू सामु थोरै नास्ता सम्बन्धीको छोटो भिडियो बनाउन गइरहेको छु। यसो हेरेर कमेन्ट गरिदिनु होला है त हजुर। ल हजुर, यो चाहिँ नास्ता सम्बन्धी हजुर तपाईँहरू सामु यो छोटो भिडियो राखौँ भनेर मैले चाहिँ यो नास्ता सम्बन्धीको नास्ता कसरी खाने भन्ने कुरो विषयवस्तु रह्यो र तपाईँको चाहिँ यो नास्ता कसरी खाइन्छ भन्ने कुरोमा चाहिँ यसो लागि तपाईँहरूसँग छोटो भिडियो आज गराउन गइरहेको छु। यो अलिक रेडबुल बाक्लो र कडा हुने भएको कारणले गर्दा पानी मिक्स गरेर खायो भने अलिक गुलियो अलिक कमी हुन्छ भन्नुको लागि मैले चाहिँ अलिकति पानी मिसाएर खाने गरेको छु। र तपाईँहरूले यो देखिहाल्नुभयो होइन। अब हजुरको यसलाई चाहिँ यो अन्डा हो। यसमा लाग्ने भेराइटी भनेको चाहिँ अन्डामा लाग्ने भेराइटी भनेको चाहिँ तपाईँको विशेष गरेर यो नुन र खुर्सानी छ यहाँनिर। हल्का यहाँनिर अब भरे टेस्टी अलिक भएन भने अलिकति घिउ छ होइन, घिउमा पनि चोपेर खाँदाखेरि अलिक आफूलाई अलिक सहजिक वातावरण हुने भएको कारणले गर्दाखेरि मैले यहाँ थोरै घिउ पनि लिएको छु। र अब सुरुवात गर्न लागि मित्रजनहरू है, यो अब यो अन्डा है हजुर, फेरि अन्यथा नलिनु होला, फेरि के हो भनेर तपाईँलाई फेरि यो चिन्नु गाह्रो भयो भने यो चाहिँ तपाईँको अन्डा हो यो। र मैले अब यहाँ सुरुवात गर्न लागिरहेको छु, खान लागिरहेको छु। र अब कताबाट सुरु गरौँ भन्ने कुरो के हजुरको तपाईँको यताबाट सुरु गरौँ कि यताबाट सुरु गरौँ कि मैले यतैबाट सुरु गरेँ। ल ल है त हजुर है।
घिउमा पनि चुम्बो लाग्यो मैले हजुर, घिउमा पनि चुम्बो लाग्यो।
ल हजुर है, नास्ता गरिसकियो, कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। ल सलाम।